म चाहिँ आज जाँदैछु मेरो गुगलको एडसेन्स पिन लिनको लागि। Guys finally Google AdSense pin चाहिँ आइसक्यो, तर म चाहिँ मेरो बुढालाई फोन गर्छु र उसले चाहिँ मलाई हुलाक चेक गर्न जाऊ भन्थ्यो, तर पाएन भनेर प्र्याङ्क हानिदिन्छु, प्र्याङ्क। एप्लाई सप्लाई नगर्ने हो झोलै बिहा।
अरे किन नगर्ने हो र एप्लाई यार, यस्तो दामी भ्युजहरू आइरहेको छ यार सर्ट्समा झन् एकदम। ए यस्तो कबाडी उचाल दिमाग खराब यार।
हेलो गाइज, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर आज चाहिँ म कहाँ जाँदैछु त हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ आज जाँदैछु मेरो गुगलको एडसेन्स पिन लिनको लागि। हुलाकमा आएको छ अरे सनम आलेको नाममा। सो गाइज म चाहिँ लिन जाँदैछु अनि त्यसपछि देखाउने छु हजुरहरूलाई मेरो एडसेन्स पिन अनि हजुरहरूको माया लिन जाँदैछु। त्यो त हजुरहरूले माया गरेर पाएको चिज हो नि त मैले। सो यसरी नै अझै मेरो युट्युब च्यानललाई अझै अगाडि अगाडि बढाउँदै जाऊँ सबैजना मिलेर। अनि मैले चाहिँ मेरो बुढा आउँदै नै लिइसकेको थिएँ, त्यो गुगल एडसेन्स पिनको एप्लाई गरिसकेको थिएँ, बट बल्ल आउँदैछ। सो अहिले चाहिँ जाँदैछौँ म अनि मेरो देवर दिपन भएर अनि गएर हामी रिसिभ गर्नेछौँ अनि आफ्टर then हजुरहरूलाई भेट्नेछौँ। आखिरमा आयो होइन त सनमको गुगल एडसेन्स पिन भनेर होइन साथीहरू। यसो मजाक। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ? म सन्चै छु। अनि खाना खानुभयो भनेर सोध्न मन थियो, तर मैले यो भिडियो बेलुका बेलुका हाल्ने भएर सोधौँ कि नसोधौँ, तर बेलुका त खाना खान्छु नि त। सो गाइज खाजा खाने टाइमपछि खाना खाने बेला अलि हुँदैन। एनिवेज गाइज त्यही हो, रमाइलो भयो हिजो अस्तिको भिडियो होइन, बब्बाल नाचियो, रमाइलो गरियो। मलाई त थाहा छैन साथीहरू, किनकि बिहा मात्रै पर्छ, फेरि म धेरै जिम्मेवारी भइसकेको छु के मम्मी हुनुहुन्न नि त। सो मम्मीको साटो चाहिँ मलाई जा भनेपछि नाइनस्ती भन्ने चिजै भएन नि, दमाई चाउ सुनेर त कसको बाजा बज्दैन र दिमागमा अनि मनमा अनि तनमा सबै कुरामा बाजा झ्यामझ्याम बजेपछि चाहिँ जानु मन लागिहाल्छ। अनि फेरि जानुपर्ने भएर नै गएको हो। सो गाइज अहिले चाहिँ ढिला नगरिकन हामी हुलाकतर्फ जाऊँ है त। म अनि मेरो देवर दिपन भएर जाँदैछौँ। Okay guys, hello hello. Dipan चाहिँ डेन्जर सुतेको थियो, मैले चाहिँ उठाइदिएर टक्क लाएर लिएर जाँदैछु। यता हेर न, हेर त खतरा त कस्तो उपास देखियो त, तर एकचोटि यता हेर न, यता। मेरो सानो देवर चाहिँ डेन्जर ह्यान्डसम छ है साथीहरू। हामी चाहिँ निस्केको अब जानलाई, ल ल ल, हामी चाहिँ निस्केको दुईजना जानलाई। जिस्काउनु चाहिँ सही मजा हुन्छ, ऊ चाहिँ अलिक लजाउँछ नि त। सो गाइज त्यही भएर अब हामी चाहिँ निस्केको। ल बाई बाई, अहिले भेट्छु ल त्यतैतिर हुलाक हुलाकतिर। Guys finally Google AdSense pin चाहिँ आइसक्यो, तर म चाहिँ मेरो बुढालाई फोन गर्छु र उसले चाहिँ मलाई हुलाक चेक गर्न जाऊ भन्थ्यो, तर पाएन भनेर प्र्याङ्क हानिदिन्छु, प्र्याङ्क। तर उसले मेरो यस्तो स्माइल देखेरै थाहा पाउँछ होला जस्तो लागिरहेछ, तर त्यही पनि let's do try. हाँस लाग्छ नि,
आउँदै आएन।
फोनै पो उठाउँदैन क्या, फेरि हाँस लगाएर कस्तो भयो, गत गत बुढा प्र्याङ्क हुनै खोज्यो होइन कसम। घर घर भने प्र्याङ्क गर्नुपर्छ है, तर एक्सन भनौँ भनेको फोनै उठाउनु न त यार, के हो साथीहरू, प्र्याङ्क हानिदिउँ केटालाई आएन भनेर भनेको छ। फाइनली भेट्यो केटा, केटा हो केटा हो केटा हो। Let's try one time है, एकचोटि कल गर्छु अनि फेरि घर जान्छौँ हामी।
घर आएर नि एक्टिङ त सुरु भइहाल्छ नि मेरो, के छ र के भन्नु ब्रो। हिजो आएको म्यासेज 3 हप्तापछि आऊ भन्नु दिपन है, यतिको सपोर्ट पाएपछि त के छ र, प्र्याङ्क गर्ने मेरो काम छ भने आया वे गर्ने भयो। यस्तो खुसी भएको म त। हेर नयाँ रहेछ मेरो, भर्खरै आएर रहेछ कि हालफेरि आएर रहेछ है।
अँ नयाँ।
मैले कस्तो राम्रोसँग मेरो इन्फर्मेसनहरू दिएको थिएँ भाइ, मैले होइन मेरो बुढाले हुँदा हुँदै ठ्याक्कै उस गरेको हो नि त। अनि मस्त मजाले कल चाहिँ रिसिभ भएन गाइजहरू, तर केही छैन, म मेरो बुढालाई घर गएर झर्कै हानिहाल्छु। मैले सोचिरहेको थिएँ यो छिटो छिटो फोटो खिचेर पठाइदिएँ, मसँग चाहिँ ऊ पनि खुसी होस् भनेर, तर एकछिन मलाई दुखी बनाउने काम छ लगाइ हामी चाहिँ हुलाकमा आएको थियौँ, एडसेन्स पनि पाइसक्यौँ के अरे, अब मक्ख परेर के गर्दै घर जाने। खोइ दिपन भाउजूको एडसेन्स पिन आयो, कस्तो फिल भइरह भन्नु भन्नु है है, एक रुपियाँ भए नि आउँछ अब भुँडीमा हाल्ने झिकेर।
ए डेन्जर रमाइलो भइरहेको।
यस्तो अब जे भए पनि यति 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 लागि त सम्म गरिरहेको थिएँ, तर मेरो चाहिँ ढिलो नै आयो, किनकि म त्यति धेरै मेरो जाँगर थिएन गाइजहरू। त्यही केही छैन, खुसी नै छु, पाएको कुरा लिने हो होइन, जताततै पनि लिन भएन।
अँ
ऊ र दिपन र म चाहिँ लिन आएको थियौँ, अनि पाउन पनि पाएँ, नपाएको भए चाहिँ स्याड भएर घर फर्किन्थ्यो होला। तर मैले एप्लाई गरेको 3 हप्ता भइसकेको थियो, होपली आयो होला भनेर आएको, आयो आयो आयो। हिजो दिपनले चिनेर रहेछ क्या, हुलाकले चिनेर रहेछ। अहिले जान त गयो, अनि कति धेरैजनाको एडसेन्स पिन आएर बसेको रहेछ, डेन्जर धेरै है, यति थाप खोज्न मात्रै दुखाइले होला। अहिले फ्री भएपछि कल गर्नु के, ल ल अलिक फोन गर्नु ल, नत्र भने फेरि एप्लाई गर्नु पऱ्यो भने फेरि गर्नु पऱ्यो मिलेर बुढाबुढी। ल ल भाइ। अब यहाँ के भल्युम ठुलो गर्न नि यस्तो आयो होला, हामी चाहिँ यहाँ टक्क लगाएर हाम्रो पोखराको रामबजार भाइरल खाजा घरमा खाना खान आएको, पूर्ण पूर्ण खाजा घर।
पूर्ण पूर्ण खाजा घर। ओएमजी, बाटो त के हो यस्तो हौडा खन्ने त यार।
हेर अहिले अहिले अझ डेन्जर एक्टिङ गर्ने
कसले? ए हजुरले?
यस्तो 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 हुलाकमा अझ डेन्जर ठुलो पर्ने के, बोलाउँदाखेरि ठाडो ठाडै बोलेर रिस उठेर आउने। अब भोलि यति धेरै एडसेन्स रहेछ, उनीहरूले खोजेर नदिँदो रहेछ, आफै हेर भन्दो रहेछ। के खिच्याउ कि तिमीले मेरो उस मात्रै धेरै बनाउने
अनि अब प्र्याङ्कको स्क्रिप्ट सुनाइदिएको के?
कनेक्ट हुन्छ त्यहाँ।
Mic transmitter unconnected and use for audio input on
यस्तै खिचेर स्योर प्र्याङ्क भन्ने थाहा पाउँथ्यो। अनि प्र्याङ्क गर्न जा थुक्का, कस्तो दिमाग तताउँछ हौ यो केटाले। बाटो हिँड्दा चाहिँ फोन गर्छ। कहाँ हुनु हजुर?
हजुर भन्नु न। अरे म यहाँ उसमा ट्रेनिङ एरियामा हो, प्र्याक्टिस गर्दैछु कि भर्खर एउटा प्र्याक्टिस गरेर अनि अब।
पसिना त धोबी आएको त
अँ, भन न।
होइन। म त त्यही के गर्ने हो, फेरि एप्लाई गर्ने हो कि के हो झ्याउल्याएर भनेर।
होइन नगर, कति त्यो मेसेज हेर, त्योभन्दा पहिला कहिले पठाएको भनेर 30 तारिक होला सायद।
मेसेज हेर त तिमीले।
त्यो पठाएको भन्दा पनि हामीलाई म्यासेज आउँछ नि।
अँ।
मलाई म्यासेज आएको त अस्ति, हिजो अस्ति त हो नि। अनि त्यो म्यासेज आएको 3 हप्तापछि बल्ल आउँछ के के भन्थ्यो कि।
त्यो मेसेज आएको 3-4 हप्ता भयो भन्नेवाला मेसेज आएको।
3-4 हप्ता, 3-4 हप्ता पछि आउने अरे के कसो भन्थ्यो एकछिन।
नै त्यो त हो, त्यो मेसेज आएको त्यो अर्को छ नि, अर्को मेसेज आएको कि त्योभन्दा पहिला आएकै खैरेनी हुँदा मेसेज के हेर त त्यो हो, त्यो मेसेज कहिले आएको हेर त, 30 तारिक हो जस्तो लाग्यो कि, एक महिना नि भएन नि त आएको।
अँ अँ त्यही माथि आमा त्यहाँको सरकारीहरू नि कति ठुल्ठुला, कति दुध खानु मम्मी, यसलाई मोमो दिन्न, मोमो खान्छ है त, अनि फेरि दुध दिन्छ।
किन कहिले आएको हेर त, त्यो सायद 30 तारिक आएको कि कहिले आएको नि यार,
ल ल जाउ त एकछिन, म ड्याडीसँग बोल्छु कि यहाँ ड्याडी र मेरो खतरा कुरा भइरहेको छ यहाँ, टेन्सन भयो मामुलाई।
हेर त। पसिना पसिना भएर अझै प्र्याक्टिस गर्न छ, अझै यहाँ हुनेछ अब टाइम होला नि त साढे।
मम्मी साइमन हेर जानु न एकचोटि, अर्को त यति धेरै आएर राखेछ है, अझै पुरा त्यो सरकारी भएर पनि पुरा बाल नदिएर क्या है भित्र छिरेको त। अनि एडसेन्स पिन आयो होला भनेर सोधेको त यसरी कि ऊ त्यहाँ छ आफै हेर्नु भनेको त यति धेरै बन्डल के अर्काको।
तिम्रो नाम थिएन?
अँ पहिला यस्तो यस्तो हुँदो रहेछ के, पहिला चाहिँ के भन्छ अरे फोन नम्बर राखिदिन्थ्यो अरे, फोन गरिदिन्थ्यो अरे, खै आजभोलि त फोन नम्बर पनि नदिएको खै के कसो त्यही भन्थ्यो।
अँ।
अनि हेर यत्रो भएर बस्यो भन्थ्यो के अरे।
ए ल ल हुन्छ, एक हप्तापछि जाउँ न। एकचोटि त्यो हेर त मेसेज कहिले आउँदै आएर रहेछ।
यस्तो यस्तो के ह्याकिङ नगर्ने एप्लाई सप्लाई झुलाउने
त्यस्तो के नगर्ने हो र यार, कस्तो अहिले हराएको। 4 महिनासम्म उस हुन्छ त्यो पिन पठाएको, 4 महिनासम्म भ्यालिडिटी।
होइन गरेर
के?
त्यो एडसेन्स पिन आयो नि त, एडसेन्स पिन आयो 2 वर्ष लाग्छ कि एक वर्ष त भयो।
कहाँ 2 वर्ष लाग्ने यार, लाग्दैन कि, 4 महिनासम्म हो कि भ्यालिडिटी भएको। एकचोटि हेर न त्यो मेसेज कहिलेको हो भनेर यार।
ए अब त झ्याउलाइसक्यो, त्यत्रो त्यत्रो डुलेर आएर त रिस उठेर आउने।
अरे एक दिन जाँदैमा उसो हुने। कहिले पठाएको एकचोटि त हेर न अहिले भनेको, त्यो कुन तारिक रहेछ मेसेज आएको।
ए त्यो म्याच पनि कहाँ पुग्छ कि अब, त्यही भएर एप्लाई सप्लाई नगर्ने हो झ्याउलै बिहा।
अरे किन नगर्ने हो र एप्लाई यार, यस्तो दामी भ्युजहरू आइरहेको छ यार सर्ट्समा झन् अहिले। ए यस्तो कबाडी उचाल दिमाग खराब यार।
ए दाइ प्र्याङ्क भयो।
यस्तो
हजुर साथीहरू पनि प्र्याङ्क हुन सक्छ मेरो बुढा, ध्यान भोल्नु सुन्दैन माइक हेर।
यस्तो मान्छे। अरे म त यहाँ प्र्याक्टिस गर्दैछु क्या, त्यो भएर कि। ल बधाई छ, तिनीहरूले बेलुका हानौँ न पिन।
ल बेलुका मिलेर आउनुपर्छ ल। यति एउटा यत्रो बन्डल हेरेको है, त्यहाँ नामै थिएन। अनि यो चाहिँ भर्खरै नयाँ आएर रहेछ क्या, त्यही 40-50 वटा जति थियो होला।
अँ।
अनि यस्तो यस्तो हेरेको त आमामामा सनम थापे ल्याएको, म त मक्ख परेर घर बोकेर आएँ।
त्यो खोल्दा राखेर त्यत्तिकै एउटा थम्बनेल बनाउनु हुन्छ यस्तो ट्याक्क राखेर कि। अँ, त्यो हो, त्यस्तो थम्बनेल बनायो हुन्छ। अनि त्यो आइफोन मेसेज टच गऱ्यो भने ट्याक्क त्यो फोटो मात्रै आउँछ, त्यसमा राखेको हुन्छ कि।
आमा मेरो बुढाले सिकाउँछिन् नि फेरि नाना भाती।
ए, त्यो ढाँट्न नि सकेँ कि यार, म त खप्नै सक्दैन हाँसो यार।
म त अलिअलि कलाकार हो नि त, मेरो बुढा टिकटकर क्विन।
ल धेरै धेरै बधाई छ यार।
प्र्याङ्क हान्यो भने त सक्छु होला म त छिट्टै। के सानो
अँ,
तिमीलाई फेरि साइकल चाहियो अहिले एकछिनमा है, म किनेर ल्याइदिन्छु है।
ल ल हुन्छ, म यहाँ प्र्याक्टिस गर्दैछु। सुन।
ल ल हुन्छ, आफ्नो केयर गर, you got prank मेरो बुढा। ल ल ल ल होइन चिकन हो। बाई बाई मेरो भ्युअर्सलाई कुछ बोलो।
ल ल बाई। के बोल्ने अब, यसरी नै साथ दिनु सबैले। अब यसरी आयो भने बिस्तारै बिस्तारै दामी हुन्छ। हामी त यता आइयो अर्काको देशमा, अब त्यहाँ आएर चाहिँ सनम हालेलाई सपोर्ट गरिदिनु, त्यही अरू त के भन्न सक्छ र यार।
बापरे न ल ल ल ल ल ल ल ल ल राख बुढो, बाई बाई।
ल।
ल गाइज, हजुरहरूलाई हाम्रो प्र्याङ्क भिडियो कस्तो लाग्यो?
प्र्याङ्क भिडियो भन्दा नि यस्तो क्या, मेरो बुढाले चाहिँ अलि होप गर्नुभएको थियो नि त, सो आउँछ यार बोन्टो, जाऊ यार लिएर आऊ, खुसीको खबर सुनाऊ भन्नेवाला थियो मेरो बुढाको के। मेरो बुढाले आश जस्तो गरेको थियो, बट मैले आएको छैन भनेर त ऊ स्याड भएर बिचरा आम्मो कसले मेरो बुढालाई। एनिवे प्र्याङ्क चाहिँ सक्सेस भयो। प्र्याङ्क त्यस्तो प्र्याङ्कै त होइन, भए पनि झुक्काउनु भने नै प्र्याङ्क हो। सो रमाइलो भयो एकछिन होइन। सो म प्र्याङ्क गर्न कतिको सक्छु मैले, कृपया कमेन्ट गर्नु होला। खतरा खतरा प्र्याङ्क लिएर आउँछु नि साथीहरू पछि पछि। मलाई त कति हाँस लाग्छ, तर पछि टर्दो रहेछ साथीहरू, कसैको बाउले केही गर्नु नसक्दो रहेछ भनेर। Okay guys, anyways thank you so much for यति धेरै माया अनि सपोर्टको लागि। अनि यसरी नै अझै अझै राम्रो हुँदै जाओस् हाम्रो युट्युब च्यानल, मेरो मात्रै होइन हजुर सबैजनाको हाम्रो युट्युब च्यानल अझै अगाडि बढ्दै जान पाऊँ, अगाडि हुन पाऊँ, अगाडि अघि अघि चढ्दै जान पाऊँ। अनि त्यही नै हो। अनि हजुरहरूको आशीर्वाद अनि माया साथ सपोर्ट चाहिने नै छ। सो गाइज त्यही नै हो, मेरो चाहिँ एडसेन्स पिन आयो फाइनली। I love you भनेर के मेरो साथ मेरो सरलाई भनेको, फेरि मेरो के भन्छ सब्सक्राइबरहरूलाई जतिजना नयाँ हुनुहुन्छ मेरो एडसेन्स पिन आइसकेपछि त सब्सक्राइब गरिदिनु क्या, मेरो भिडियो हेरिदिनु, अर्को भिडियो हेरेर टाइम पास नगर्नु भनेको, अर्को भिडियो हेर्नुहोस् तर मेरो पनि हेरिदिनु होला कृपया गरी। म पनि पोखरा रामबजार 15मा 15 वडा नम्बर 15 यता के भन्छ अरे पेन्सन क्याम्पको 3 नम्बर गेटतिरै छु। प्लिज नोटिस गर्नु पऱ्यो अनि भिडियो पनि हेर्नु पऱ्यो अनि अझै माया देखाउनु पऱ्यो अनि अघि बढ्दै जाऊँ सबैजना मिलेर। अनि त्यही हो साथीहरू, एकछिन बुढालाई यसो हल्का चुस्सो प्र्याङ्क गरेको रमाइलो नै भयो। अनि धेरै धेरै धन्यवाद, यो सबै हजुरहरूको मायाले गर्दा आएको हो। ओके गाइज, अनि म चाहिँ आनन्दले आधी घन्टा ड्याङ्गै रेस्ट गरेर सेम लुगामा, लुगा पनि चेन्ज नगरेर अब बल्ल लुगा चेन्ज यताउति हात खुट्टा धोइ धोइ फ्रेस हुन्छु। म चाहिँ बाहिर गएको थिएँ नि त त्यही लिन, अनि त्यहाँबाट बोरिङ हुन्छ नि त, केटाकेट ढाड दुख्छ घरिघरि, अनि नकरै नकरै थक्क मोबाइलमा जे हेर्नु मन लाग्यो त्यही हेरेर आनन्द आधी घन्टा बस्दा ओहो स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हजुरहरूलाई त्यस्तै हुन्छ कि हुन्न? हो, सो मलाई चाहिँ त्यस्तै हुन्छ। अनि एकदम आनन्दले फैँ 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 फेन घन्काएर पोखरामा त्यस्तो गर्मी छ, बुटोलको हालत के होला होइन साथीहरू। ल गाइज, यति भन्दै मेरो भ्लग चाहिँ यतै इन गर्छु। अनि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि आउँदो भिडियो पनि सबैजनाले लाइक अनि सेयर अनि सब्सक्राइब अनि माया देखाइदिनु होला। अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। जोडले नमस्कार, bye bye, I love you.